Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजदेखि नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय तयारी सुरु भइसकेको छ स्मार्ट जिकेमा। यो जेनरल नलेजको सेट 1 रहेको छ। जेनरल नलेजको क्वेसनहरू चाहिँ प्रारम्भिक परीक्षामा सोध्ने गरिन्छ नेपाल राष्ट्र ब्याङ्कको। त्यस्तै यो जेनरल नलेजको क्वेसन एन्सरहरू चाहिँ तपाईँहरूलाई अरू संस्थानहरू र साथसाथै लोकसेवा आयोग अधिकृत सुब्बा खरिदार जुनसुकैमा पनि जहाँ जेनरल नलेज सोधिन्छ त्यसको लागि तपाईँहरूलाई उपयोगी हुनसक्छ। त्यही भएर भिडियो हेरिदिनु होला र हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। र आजको सेटको पहिलो प्रश्न रहेको छ, गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? गण्डकी प्रदेशमा 11वटा जिल्लाहरू रहेका छन्। ती हुन् गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ र नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व हुन्। त्यस्तै दोस्रो प्रश्न रहेको छ, कबड्डी खेलमा एउटा टिममा कतिजना खेलाडी हुन्छन्? कबड्डी खेलमा एउटा टिममा 7 जना खेलाडीहरू हुने गर्दछन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली साहित्यको माध्यमिक कालमा कुन धाराको विकास भएको थियो? नेपाली साहित्यको माध्यमिक कालमा शृङ्गारिक धाराको विकास भएको थियो। चौथो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय सहकारी दिवस जुलाई महिनाको पहिलो शनिबार मनाइन्छ हरेक वर्ष। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य SDG सम्बन्धी प्रतिवेदन अनुसार नेपाललाई कहिलेसम्ममा जोखिम मुक्त र सुरक्षायुक्त मानव विकास भएको मुलुक बनाउने लक्ष्य तय भएको छ? सन् 2030 सम्ममा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको परराष्ट्र नीति सञ्चालन गर्ने मूल कानुन कुन हो? नेपालको परराष्ट्र नीति सञ्चालन गर्ने मूल कानुन नेपालको संविधान 2072 हो। त्यसै सातौं प्रश्न रहेको छ, सन् 1975मा भएको प्रथम विश्वकप क्रिकेट कति ओभरको खेलिएको थियो? सन् 1975मा भएको जुन प्रथम विश्वकप क्रिकेट रहेको थियो त्यसमा चाहिँ 60 ओभरको खेल खेलिएको थियो। आठौं प्रश्न रहेको छ, मिस वर्ल्ड 2018मा नेपालको प्रतिनिधित्व गर्ने युवती को हुन्? मिस वर्ल्ड 2018मा नेपालको प्रतिनिधित्व गर्ने युवती श्रृङ्खला खतिवडा हुन्। नौ प्रश्न रहेको छ, दिगो विकासको अवधारणा नेपालमा कुन योजनादेखि लागू गरेको हो? दिगो विकासको अवधारणा नेपालमा आठौं योजनादेखि लागू गरेको हो। दशौं प्रश्न रहेको छ, तेजारथ अड्डाको स्थापना कसले गरेका हुन्? तेजारथ अड्डाको स्थापना रणदीप सिंहले गरेका हुन्। त्यस्तै 11औं प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय संरक्षण रणनीति कहिलेबाट लागू गरिएको हो? सन् 1998देखि चाहिँ नेपालमा राष्ट्रिय संरक्षण रणनीति लागू गरिएको हो। 12औं प्रश्न रहेको छ, लुम्बिनीलाई युनेस्कोले कहिलेदेखि विश्व सम्पदा सूचीमा समावेश गरेको हो? लुम्बिनीलाई युनेस्कोले विक्रम सम्वत 2054 असार 28 गतेदेखि विश्व सम्पदा सूचीमा समावेश गरेको हो। 13औं प्रश्न रहेको छ, नेपालको एकीकरणको क्रममा सेनापति सिसव राम सिंह बस्नेतले कहाँ वीरगति प्राप्त गरेका थिए? नेपालको एकीकरणको क्रममा सेनापति सिसव राम सिंह बस्नेतले थालिङमा चाहिँ वीरगति प्राप्त गरेका थिए। चौधौं प्रश्न रहेको छ, घुस लिन नपाउने व्यवस्था सर्वप्रथम कसले गरेका थिए? घुस लिन नपाउने व्यवस्था सर्वप्रथम भीमसेन थापाले गरेका थिए। 15औं प्रश्न रहेको छ, नेपाल सरकार मन्त्री परिषदको कहिलेको निर्णयबाट कौशी तोशाखाना कार्यालयको नाम परिवर्तन गरी निवृत्तिभरण व्यवस्था कार्यालय कायम गरिएको हो? विक्रम सम्वत 2069 श्रावण 12 गते चाहिँ नेपाल सरकार मन्त्री परिषदको बैठकले चाहिँ अथवा निर्णयले चाहिँ कौशी तोशाखाना कार्यालयको नाम परिवर्तन गरी निवृत्तिभरण व्यवस्था कार्यालय भनेर कायम गरेको थियो। अर्को प्रश्न रहेको छ, पुनर्जागरण कालमा पत्ता लागेका देशहरू कुन कुन हुन्? पुनर्जागरण कालमा पत्ता लागेका देशहरू अमेरिका, जर्मनी र फिलिपिन्स हुन्। त्यसै नेपालको सबैभन्दा ठुलो ताल रारा तालबाट निस्केर बनेको खोला कुन हो? खत्याड खोला हो। 18औं प्रश्न रहेको छ, हालसम्म मदन पुरस्कार पाउने महिला साहित्यकारहरू कतिजना छन्? 4 जना छन्। पारिजात, झमक घिमिरे, राधा पौडेल र निलम कार्की निहारिका। त्यसै अर्को प्रश्न रहेको छ, अक्षराङ्क शिक्षा लेखाई पाठ्यक्रमको सुरुवात कसको पालामा भएको थियो? देव शमशेरको पालामा भएको थियो। त्यसै वायुमण्डलमा सबैभन्दा कम पाइने तत्त्व कुन हो? ऱ्याडन हो। त्यस्तै फलफुलहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? फलफुलहरूको अध्ययन गर्ने विज्ञानलाई चाहिँ पोमोलोजी भनिन्छ। अर्को प्रश्न रहेको छ, सिन्धु घाटीको सभ्यताको बारेमा खोज गर्ने पहिलो इतिहासविद को हुन्? लर्ड एलेक्जान्डर कनिङह्याम हुन्। अर्को प्रश्न रहेको छ, 10,000 वर्षभित्र विस्फोटन नभएको तर भविष्यमा विस्फोटन हुन सक्ने सम्भावना भएको ज्वालामुखीलाई कस्तो ज्वालामुखी भनिन्छ? सुषुप्त ज्वालामुखी वा डर्मेन्ट भोल्क्यानो भनेर भनिन्छ। त्यस्तै मानव विकास सूचकाङ्क प्रतिवेदन 2018 अनुसार नेपाल जनसङ्ख्याको आधारमा रोजगारी दरमा कतिौँ स्थानमा पर्न सफल भएको छ? 5औँ स्थानमा पर्न सफल भएको छ नेपाल। सबैभन्दा धेरै रोजगारी दर रहेको देश चाहिँ कतार रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बसन्ती दरबार कहाँ अवस्थित छ? बसन्ती दरबार नुवाकोटको ककनी गाउँपालिकामा अवस्थित छ। त्यस्तै नेपालमा 2068को जनगणना अनुसार 10,000 भन्दा कम जनसङ्ख्या भएका कतिवटा भाषा रहेका छन्? 37वटा भाषाहरू रहेका छन्। त्यसै 27औँ प्रश्न रहेको छ, नेपालको संविधानको कुन धाराको व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन समिति गठन गरिन्छ? धारा 54 अनुसार। त्यस्तै अर्को प्रश्न रहेको छ, युवा प्रोत्साहन पुरस्कार 2075 कसलाई प्रदान गरेको छ? हेलिकप्टर निर्माण गरेर उडान सफल पारेको युवा सरोज चेपाङलाई प्रदान गरेको छ। त्यस्तै गुरही पर्व कुन समुदायले मनाउँछन्? गुरही पर्व चाहिँ पश्चिम तराईका थारूहरूले चाहिँ गुरही पर्व मनाउने गर्दछन्। त्यस्तै अर्को प्रश्न रहेको छ, द्वन्द्वमा बेपत्ता पारिएकाहरूको परिवारको भोगाई र पीडा समेटिएको आधा सत्य कसको कृति हो? रङ्गकर्मी राजन खतिवटा र सिजन दाहाल। त्यसै अर्को प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074को कति दफामा जीवजन्तु र चौपायाको व्यापार व्यवसाय गर्नबाट व्यवसाय कर हाट बजारमा खरिद बिक्री भएको अवस्थामा बाहेक अन्य कुनै पनि किसिमको कर, शुल्क आदि उठाउन नमिल्ने व्यवस्था रहेको छ? दफा 61मा। त्यसै अर्को प्रश्न रहेको छ, थानीमाईको मन्दिर कहाँ अवस्थित छ? तनहुँ जिल्लाको भानु नगरपालिका 7 बसन्तपुरमा। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व ब्याङ्कको सन् 2018 अर्धवार्षिक क्षेत्रीय आर्थिक अपडेट प्रतिवेदन अनुसार यस वर्ष नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने अनुमान गरिएको छ? 6.3%। अर्को प्रश्न रहेको छ, बौद्ध धर्ममा पतिमोक्ष केसँग सम्बन्धित छ? अनुशासनसँग सम्बन्धित छ। त्यस्तै हालै कुन देशको पासपोर्टलाई विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट मानिएको छ? जापानको पासपोर्टलाई। त्यस्तै पचली भैरवको जात्राको परम्परा सुरु गर्ने राजा को हुन्? पचली भैरवको जात्राको परम्परा सुरु गर्ने राजा शिवसिंह मल्ल हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालका कुन दुई धार्मिक स्थलहरू वर्ल्ड बुक रेकर्ड्समा सूचीकृत भएका छन्? पशुपतिनाथ र लुम्बिनी। नेपालका प्रथम इन्जिनियर महिला को हुन्? शान्ति मल्ल हुन्। त्यस्तै स्याउरे भूमि लघु जलविद्युत आयोजना कहाँ स्थापना भएको छ? यो स्याउरे भूमि लघु जलविद्युत आयोजना नुवाकोटको शिवपुरी गाउँपालिका 4 सिक्रेमा स्थापना भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, 12 बन्ड 18 खण्ड वा 12 ताल र 18 पाटन नामले प्रख्यात नेपालको ताल कुन हो? अछाम जिल्लामा अवस्थित रामारोशन ताल हो।
त्यस्तै अर्को प्रश्न रहेको छ, नदीमाथि निर्मित विश्वको सबैभन्दा ठुलो टापु कुन हो? माजुली टापु हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सर्वप्रथम सरकारी स्तरमा पाठशाला खोल्न स्वीकृति दिने राणा प्रधानमन्त्री को थिए? भीम शमशेर थिए। त्यस्तै कुन गाउँपालिकाले एक गाउँ एक हरितगृह नीति अपनाएको छ? नाम्खा गाउँपालिकाले। त्यस्तै नेपाल सरकारले कहिलेदेखि देशभरका सबै एनालग टेलिभिजन बन्द गराउने निर्णय गरेको थियो? 2075 श्रावण 1 गतेदेखि। त्यस्तै बेलौरी नाका कुन जिल्लामा पर्दछ? यो बेलौरी नाका चाहिँ कञ्चनपुर जिल्लामा पर्दछ। अर्को प्रश्न रहेको छ, संविधानको कुन धारा अनुसार नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ भनेर भनिएको छ? धारा 74मा। त्यस्तै अर्को प्रश्न रहेको छ, मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? सिन्धुपाल्चोक जिल्लामा सञ्चालित छ। त्यस्तै अर्को प्रश्न रहेको छ, फादर अफ ग्रिन रेभोल्युसन भनेर कसलाई चिनिन्छ? अमेरिकाका नर्मन बोरलगलाई चाहिँ फादर अफ ग्रिन रेभोल्युसन भनेर चिनिन्छ, नर्मन बोरलगलाई। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको पहिलो पूर्ण साक्षर घोषित नगरपालिका कुन हो? तानसेन नगरपालिका चाहिँ नेपालको पहिलो पूर्ण साक्षर घोषित नगरपालिका हो। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, अब्राहम पुरस्कार केसँग सम्बन्धित छ? अब्राहम पुरस्कार चाहिँ वातावरणसँग सम्बन्धित छ। हस्, यही प्रश्नका साथै म आज भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। हामीलाई फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर र टेलिग्राममा स्मार्ट जिके फर you नामले अभाइलेबल छौँ। त्यहाँ गएर तपाईँहरूले लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुन्छ। र साथसाथै मनोहर सरलाई मनोहर झा 4 नामले फेसबुक पेजमा लाइक, फलो, मेसेजहरू पठाउन सक्नुहुन्छ। हाम्रो भिडियोहरू मन परिरहेछ भने like, subscribe, comment, suggest र सेयर गर्दै गर्नुहोला। धन्यवाद।